राम्रो
के भन्छ यो?
कम्पनी छ भनेर 2 लाख रुपियाँ खाइस्, 4 लाखको मूल्य चुकाउनु पर्ला तैँले।
किन हाँसेछस्?
नमस्ते साथीहरू, विजय आरजी भ्लग्समा यहाँहरू सम्पूर्णलाई स्वागत अभिवादन न्यानोमा। आज पनि एउटा नयाँ भ्लग्स भिडियो लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। भोलि रोपाइँ छ, त्यस कारणले पानी हाल्नका लागि म खेततिर जाँदैछु। कस्तो रहन्छ दृश्य, हामीसँगै अन्तिमसम्म रहनुहोला। यदि मन पराउनुहुन्छ भने लाइक गरिदिनु होला, साथै सेयर गरिदिनु होला। च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नजिक रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि यो च्यानलमा अपलोड गरेको नयाँ नयाँ भ्लग भिडियोहरू यहाँहरूको मोबाइल सेटमा सदैव आउने गर्दछ। साथीहरू, आजको भिडियोतर्फ। माथिबाट पानी बगिरहेको छ, मैले पुगेन भने यही पानी लाने हो। रोडमा आइपुगेको छु साथीहरू, जाँदैछु। यही बाटो चाहिँ यसरी सरर हिँड्नु पर्यो। पानी आउने ठाउँमा आइपुगेको छु। पानी यही हो। यो पानीले पुगेन भने माथिको ठुलो पानी पनि ल्याउनु पर्ला। यही हो पानी बगिरहेछ, लगभग पुग्छ होला। यही पानीले अब उतातिर पनि बनाउनु पर्यो खेततिर बाटो। यसलाई चाहिँ यसरी जति पनि पुग्छ पानी। जानु पर्यो। के बुझ्यो यहाँ? बालोले बुझ्यो जस्तो छ, बालोले बुझ्यो क्या हो? अब हे हो, वहाँबाट ऊ त्यो रुखको जराबाट सर पानी चाहिँ यता ल्याउने हो। अब पहिला यहाँ कुलोहरू बनाउनु पर्यो। च्याट्ट लाएर नि हेऱ्यो, तल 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 होइन, पानी भएको भन्दा माथिसम्म चाहिँ सरर अस्ति जोतेको ठाउँमा पानी लगाइन्छ चाहिँ भोलि रोपाइँ। पानी जाने कुलो बनाइसकेको छु। म चाहिँ पानी खोलाबाट लगाउन जाँदैछु। कोदो रोप्ने व्यस्तता पनि अत्यन्तै बढिरहेको छ। यति बेला हाम्रो अङ्कल आन्टीहरूले उहाँ कोदो रोप्दै हुनुहुन्छ, बाटो त्यही हो। जाँदै गर्दा उहाँहरूलाई मैले यसो प्र्याङ्क गर्छु। एउटा विदेश जानका लागि एउटा एजेन्टसँग डिस्कसन गरेको एउटा अभिनय गर्नेछु। उहाँहरूको रियाक्सन कस्तो आउँछ हेर्दै रहनु होला है साथीहरू। राम्रो
के भन्छ यो?
कम्पनी छ भनेर 2 लाख रुपियाँ खाइस्, 4 लाखको मूल्य चुकाउनु पर्ला तैँले। कानुनी कारबाही म तँलाई गर्छु, याद राख।
किन हाँसेछस्?
अङ्कलहरू तर्सिनु भयो कि क्या हो, यो आज किन बोलाएछ पनि भन्यो होला पक्कै पनि। र केही छैन, जस्ट फनी। कुनै बेला सोध्नु होला बाटोमा भेट्दा। त्यसपछि म नफर्किकन यता आइसकेको छु। यस्तै यस्तै भिडियोहरू रहनेछ, हेर्दै जानु होला। फेरि म अर्कै ठाउँतिर पानी हाल्न जाँदैछु। उता अर्को ठाउँ हो, त्यो ठाउँको दृश्यहरू पनि यहाँहरूलाई अवलोकन गराउनेछु, हेर्दै रहनुहोला। पानी चाहिँ यसरी सरेर खेतमा हालिएछ। अब भोलि स्याट्ट रोपाइँ गरिन्छ। ल अर्को खेतमा पनि आइपुग्यो। अब पानी त्यहीँबाट झर्न चाहिँ झरेको रहेछ। अब यताबाट चाहिँ सट्ट कुलो बनाएर चाहिँ हाल्ने कुरो हुन्छ माथिबाट सारा यता हाल्ने। यता हाम्रो समाधि स्थल चियान डाँडा पनि भन्छौँ हामीले। अब पानी चाहिँ हाल्नुपर्छ। यहाँ त ताल परिसकेको छ। हाम्रा घर परिवारका सदस्यहरूले उहाँ धानको बिउ काट्दै हुनुहुन्छ। उहाँनिर बिउ काट्दै हुनुहुन्छ। धानको बिउ यहाँ छ है साथीहरू। बिउ यसरी गरिएको छ। भिडियो कस्तो लाग्यो यहाँहरूलाई सल्लाह सुझावको अपेक्षा राख्दछु। यहाँहरूको सल्लाह सुझावले गर्दा नै नयाँ नयाँ भिडियोहरू ल्याउन सक्ने क्षमता मिलोस्। यहाँहरूको समय सधैँ सुखद उन्नतिरत सगरमाथाको शिखर चुम्न सफल रहोस् भन्दै आजलाई बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा आउने भेट हुने नै छ। तबसम्मको लागि धन्यवाद।